र अस्ति हामीले चाहिँ डे 9 सम्म चाहिँ गरेका छौँ र आज डे 9 को जुन एक्सर्साइजहरू छ त्यसलाई हामी हेर्छौँ। अनि त्यस्तै गरी डे 10 मा जे छ त्यो पनि हामी हेर्छौँ है त। अस्ति चाहिँ हामीले बाकारीवाला पढेको थियौँ, बाकारी, दाकेसिका, साय, कोसो होइन। ए होइन, अस्ति हामीले ऊ पढेको थियौँ, खान्सिते पढेको थियौँ, निचुइते पढेको थियौँ, नि योरेबा पढेको थियौँ, अनि नि योरु भन्ने पढेको थियौँ होइन, नि योत्ते, योत्या, योरी, योरु भन्ने पढेको थियौँ। अब आज त्यसको के त भन्दाखेरि जुन एक्सर्साइज छ, रेन्स्यु छ, त्यो रेन्स्युलाई सर हेर्छौँ। म यहाँ लेख्छु। 話し合いに A ついて B よって問題を解決する。2番मा छ この雑誌に A मा छ夜と B मा छ感じて駅前のラーメン屋はおいしいらしい。この雑誌に A 夜と B 感じて駅前のラーメン屋はおいしいらしい。3番मा छ この新聞記事に A मा छ योरेबा B मा छついて聞きたいことがあります。この新聞記事に A よれば B ついて聞きたいことがあります。4番のやつはね。新聞に A मा छ夜と B मा छよってニュースを伝え方が違う。ニュースの伝え方が違う。新聞に A よると B よってニュースの伝え方が違う。5番मा छ 市民の力に A मा छ योरी B मा छ योरु 街はきれいになった。यति हामीले पाँचवटा यो पाँचवटा मुन्दाहरू यहाँ दिएको छ हैन। सर हेरौँ, हानासी आइनी ए चुइते बी योत्ते मोन्दायो खाइकेत्सु सुरु। दुईमा छ कोनो जासिनी ए योरुतो बी खान्स्ते एकीमाए न रामे या ओइसी राशि। साममा छ कोनो सिम्बुङ किजिनी ए योरेबा बी चुइते किकिताई कोतगा आरिमास। योम्बामा छ सिम्बुन्नी ए योरुतो बी योत्ते न्युस नो चुताए खतगा चिगाउ। गोबाममा छ सिमिन न चिखरानी ए योरी बी योरु माचिवा किरैनी नात्ता। अब यिनीहरूलाई हामी सल्भ गर्दै जान्छौँ। दुई नम्बरले के भन्नु त भन्दा हानासी आइनी मन्दायो खाइकेचिस्ता भनेको कुराकानी गरेर छलफल गरेर चाहिँ के भयो त भन्दाखेरि त्यो समस्या चाहिँ समाधान गर्नु भनेर भनेको छ। अब के त भन्दा त्यो जुन हानासी आई जुन कुराकानी चाहिँ गरिन्छ, अब चुइते र योत्ते, चुइते भनेको बारेमा, योत्ते भने चाहिँ त्यसमा भर पर्दै भन्ने अर्थमा हामीले पढेका छौँ। भनेपछि कुराकानीको बारेमा चाहिँ त्यो समस्यालाई समाधान गर्नु भनेर त पक्कै पनि भनिँदैन। त्यो भएर यसको आन्सर हुन्छ बी, हानासी आइनी योत्ते मन्दायो खाइके चाहिँ सुरु। त्यो कुराकानी अनुसार चाहिँ अनुरूप भनेर भनेको थिएँ नि मैले, त्यो अनुरूप चाहिँ समस्याको समाधान गर्नु। निबममा छ कोनो जासिनी योरुतो खान्स्ते एकीमाइन रामे यावा ओइसी राशि भन्न खोजेको के भन्दा जासी भनेको बुझ्नुहुन्छ तपाईँहरूले म्यागजिन होइन, म्यागजिन अनुसार चाहिँ जुन एकीमाएको रामेया छ त्यो चाहिँ एकदमै मिठो छ अरे भनौँ न, मिठो छ जस्तो छ भनौँ न, ओइसी राशि भनेको छ, एकदम मिठो छ जस्तो छ भनेको छ। म्यागजिन पढेको छ अनि म्यागजिन अनुसार चाहिँ एकीमाएको रामेया चाहिँ एकदमै मिठो जस्तो छ भन्न खोजेको होइन। अब हामीले के भनेको त खान्स्ते भनेको चाहिँ त्यससँग सम्बन्धित भनेर भनेको थियौँ होइन। अब यो रामेयासँग सम्बन्धित भन्ने टाइपको टपिक त छैन यहाँ, यहाँ त यो जासीको अनुसार भनिएको छैन, त्यही भएर अनुसार भन्ने बित्तिकै यो त भइहाल्यो, यसमा केही प्रब्लम छैन। सम्भवमा छ कोनो सिम्बुङ किजिनी ए योरेबा बिचुइते किकिताई कोतगा आरिमास। सिम्बुङ किजी भनेको चाहिँ सिम्बुन भनेको पत्रिका भइहाल्यो, किजी भनेको त्यसमा लेखिएको त्यो समाचारहरू हुन्छ नि, त्यसलाई चाहिँ किजी भनिन्छ। भने त्यो पत्रिकामा छापिएको जुन त्यो समाचार छ त्योसँग के त योरेबा किकिताई कोतगा आरिमास अथवा बी चुइते किकिताई कोतगा आरिमास चाहिँ यहाँ सोध्न मन लागेको कुरा छ भनेर भनिरहेको छ होइन। भन्नाको मतलब चाहिँ अब हामीले के भन्यौँ, योरेबा भने त्यसमा भर पर्ने हो भने भन्ने अर्थ लाग्छ भने चुइते भनेको चाहिँ बारेमा हो। त्यो भएको कारणले गर्दा त्यो सिम्बुङ किजीको बारेमा चाहिँ केही कुरा सोध्न मन छ भनेर भनेको कारणले गर्दा यसको सही आन्सर चाहिँ बी हुन्छ। र सेन्टेन्स कस्तो हुन्छ भन्दा कोनो सिम्बुङ किजी नि चुइते किकिताई कोतोगा आरिमास। त्यस्तै गरी योम्बममा छ सिम्बुन्नी ए छ योरुतो बी योत्ते न्युसुनो चुताए खातागा चिगाउ। यसले भन्न खोजेको के हो भन्दा पत्रिका अनुसार चाहिँ समाचारको सम्प्रेषण गर्ने तरिका अथवा भन्ने तरिका अथवा व्यक्त गर्ने तरिका चाहिँ फरक हुन्छ भनेर भन्न खोजेको छ। अस्ति हामीले पढेका थियौँ एउटा मान्छे अनुसार सोचाइ फरक हुन्छ भनेर भनेको थियौँ नि, हितो नि योत्ते खाङ्गाए कातागा चिगाउ होइन, मान्छे अनुसार चाहिँ सोच्ने तरिकाहरू फरक हुन्छ भने अनुरूप यसको आन्सर के हुन्छ भन्दा योत्ते हुन्छ। सिम्बुन योरुतो न्युसुनो चुताए खातागा चिगाउ चाहिँ हुँदैन। त्यो समाचारले केही भनिरहेको छ र त्यसले भनेको कुरालाई उद्धृत गर्ने हो भने चाहिँ सिम्बुन योरुतो दोको खाँदै नानी खाका ओकिरो राशि भन्ने तरिकाले भन्न सक्यो, यो सिम्बुन अनुसार चाहिँ भनेर भन्न चाहिँ सक्यो। तर यहाँ चाहिँ भन्न खोजेको के हो भन्दा त्यो सिम्बुनको चाहिँ फरक फरक सिम्बुनहरूको चाहिँ समाचार भन्ने तरिका समाचार व्यक्त गर्ने तरिका चाहिँ फरक फरक हुन्छ भन्न खोजेको कारणले गर्दा सिम्बुन नि योत्ते न्युस नो चुताए खाता गा चिगाउ भनेर भन्न खोजेको। गोबान छ सिमिन न चिकारानी ए छ योरी बी छ योरु माचिवा किरेनी नत्ता। सिमिन भनेको बुझ्नुहुन्छ होला, त्यो एउटा कुनै वाडा अथवा वार्ड नै भनौँ, त्यो एउटा वार्डभित्रको बासिन्दाहरूलाई सिमिन भन्यो होइन, त्यो सीको मिन्जोको भन्न खोजेको, मिन भनेको भन्न खोजेको सिमिन भनेर। र यसलाई चाहिँ हामी त्यहाँको नागरिक भन्ने बुझ्नुहोस् होइन, त्यहाँको वडावासीहरू भन्ने तरिकाले बुझ्नु सजिलो भाषामा। सिमिन र चिखारानी ए योरी बी योरु माचिवा किरेनी नत्ता, त्यहाँको वडावासीहरूको चाहिँ के त एफोर्टले गरेर चाहिँ त्यो माची चाहिँ राम्रो भयो, सुन्दर भयो भनेर भनेको छ। अब योरी र योरु होइन, यसको अब चुकाइ खाता मात्रै हो, यसमा अरू केही छैन, सजिलो छ। सिमिन र चिखारानी योरु भन्नुपर्ने थियो भने योरु थियो भने त्यस पछाडि के भन्ने प्रश्न आउँथ्यो। सिमिन र चिखारानी योरु के भन्ने प्रश्न आउँथ्यो भने यहाँ चाहिँ केही कारणले गर्दाखेरि केही भएको छ भन्ने कुरा जानकारी गराउन खोजेको छ। सिमिन र चिखारानी योरी माचिवा किरेनी नात्ता, निर्भर गर्नु भनेर मैले अस्ति पनि भनेको छु होइन। यो जुन वडावासीको एफोर्ट छ त्यसमा निर्भर गर्दै माची चाहिँ सुन्दर भयो भनेर भन्न खोजिएको हो है त। अस्तिको भिडियोलाई फेरि एकपटक दोहोऱ्याएर पनि हेर्नु होला होइन, त्यहाँ हामीले योरी चुइते खान्सितेको बारेमा पढेका छौँ। अब अर्को दुईटा मात्रै रेन्चु ऊ छ हामीसँग मन्दाईहरू, त्यो चाहिँ सेन्टेन्स बनाउने मन्दाई हो होइन, त्यसलाई म फेरि यहाँ लेख्छु। रोकुबानले भन्छ ताइफु सान्सी इमास, एकमा छ हिगाई, दुईमा छ हिरोगाते, तिनमा छ सारानी, चारमा छ नियोरु, सातमा छ कुनो माचिनो सागास्ते इमास। एकमा छ नि, दुईमा छ रेकिसी, तिनमा छ खानसुरु, चारमा छ होङ ओ। रोकुमानले के भन्नु भन्दाखेरि ताइफु अनि खाली ठाउँ छ चारवटा, त्यसमा हामीले हाल्ने होइन। इमास भनेर इचीमा हिगाई, निमा हिरोगाते, साममा सारानी र योमा नि योरु छ। सात पनि पढिहालौँ। कोनो माचिनो सागास्ते इमास, एकमा छ नि, दुईमा छ रेकिसी, तिनमा छ खानसुरु, चारमा छ होङ ओ। बेला हामी हेरौँ, मिलाउँदै जान्छौँ। ताइफु भनेको छ अनि इमास भनेको छ अन्तिममा। अब एकमा हिगाई भनेको छ, दुईमा छ हिरोगाते भनेको बढ्दै जानु होइन, तिन भनेको सारानी भनेको झनै अथवा अझै भन्ने अर्थ हुन्छ भने नियोरु भनेको त्यसमा भर पर्दै अथवा त्यसको कारणले भन्ने भनेको छौँ। हिगाई भनेको चाहिँ के भन्छ हिगाईलाई नेपालीमा भन्दाखेरि त्यसको पीडित हुन्छ नि, ताइफुद्वारा प्रभाव पर्ने मान्छेहरू हुन्छ नि, त्यसलाई के भन्छ नेपालीमा ठ्याक्कै होइन, पीडित भन्दै राखौँ, प्रभावित भन्दै न, प्रभावित। हिरोगारू भनेको चाहिँ अझै बढ्दै जानु होइन, फराकिलो हुनु। अब यसलाई हामीले कसरी हेर्न सक्छौँ त भन्दा ताइफुको कारणले जुन त्यो हिगाई उकेरू मान्छेहरू छ, जुन प्रभावित मान्छेहरू छ, पीडित मान्छेहरू छ तिनीहरू चाहिँ अझै बढिरहेका छन् भन्न खोजेको हो भन्ने सर यहाँ तलको हेर्दाखेरि बुझिन्छ। अब हामीले के पढिरहेछौँ भन्दा योरू पढिरहेछौँ, नि योरू पढिरहेछौँ भनेको अब यहाँ ताइफु दिएको छ, नि योरू दिएको छ भनेको ताइफुको कारणले मान्छेको चाहिँ त्यसरी प्रभावित मान्छेहरू चाहिँ बढिरहेछन् भन्न खोजेको छ भने ताइफुको पछाडि नि योरू हुन्छ भन्ने बुझ्नुहोस्। योमा ताइफु नि योरू, अनि त्यस पछाडि के त भन्दा एकमा चाहिँ यो हिगाई मात्रै नहुनु पर्ने हो, हिगाई वा हुनुपर्छ यहाँ होइन। योरू हिगाई वा, यो हिगाई वा भन्न खोजेको चाहिँ असर भन्ने बुझ्नुहोस् है। अब यहाँ ताइफुको असर चाहिँ ताइफुनी योरू हिगाई वा 3 हालिदिनुहोस् यहाँ, सारानी र 2 हालिदिनुहोस् हिरोगात्ते इमास। ताइफुनी योरू हिगाई वा सारानी हिरोगात्ते इमास। जुन ताइफु छ त्यसको कारणको जुन असर छ, जुन प्रभाव छ त्यो चाहिँ अझै बढ्दै गइरहेको छ र फैलिरहेको छ भन्ने बुझ्नुहोस्। हिरोगार भनेको यहाँनिर फैलिरहनु भन्ने अर्थमा लाग्यो होइन, फैलिनु। अब नाना बानमा हेरौँ, कोनो माचिनो सागास्ते इमास, यो ठाउँको चाहिँ खोजिरहेको छु भनेको छ। अब के खोजिरहेछ? तल छ इचीमा छ नि, निमा छ रेकिसी, साममा छ खान्सुरु, योममा छ होङ ओ। अब हामीले सामान्य हेर्ने बित्तिकै के देख्छ बुझिहाल्छौँ भन्दाखेरि रेकिसी भनेको छ, होन भनेको छ सिद्धिको होइन। अब खान्सुरु त हामीले मेन अहिले पढ्दै गरेको नै खान्सुरु हो। रेकिसी भनेको हिस्ट्री, हिस्ट्री भनेको इतिहास। अब यसले चाहिँ के गरिरहेछ भन्दाखेरि के बुझ्न सकियो त भन्दा यो मान्छेले चाहिँ त्यो माछीको चाहिँ हिस्ट्रीको, त्यो माछीसँग सम्बन्धित हिस्ट्रीको पुस्तक चाहिँ खोजिरहेको छु भन्न खोजिरहेको हो भन्ने कुरा हामीले सर यतिकै बुझ्न सक्छौँ होइन। अब यसलाई सर त्यत्तिकै जसरी भन्यो त्यही अनुसारै भन्न सकिहाल्यो होइन। यो माछीको हिस्ट्रीसँग सम्बन्धित पुस्तक खोजिरहेको छु। कोनो माछीनो हिस्ट्रीसँग सम्बन्धित पुस्तक हो। के भयो त भन्दा कोनो माछिनो रेकिसिनी खान्सुरु होङ ओ सागास्ते इमास, यो माछीको रेकिसीसँग सम्बन्धित पुस्तक खोजिरहेको छु भनेर भन्यो है त। सातवटा रेन्सु मन्दै हामीले हेऱ्यौँ। यी थिए नियोरू चुइते खान्सुरुसँग सम्बन्धित कुराकानीहरू जुन चाहिँ हामीले डे 9 मा पढेका थियौँ। अब अर्को भिडियोमा हामी डे 10 को अरू मन्दाईहरू हेर्दै जानेछौँ।